नमस्ते, म माझा घरे। तपाईँले मेरो आवाज सुनिरहनु भएको छ होला सायदै। मलाई आज मेरो रिपोर्टिङको यात्रामा एकजना भाइले सहयोग गर्दै हुनुहुन्छ, उहाँ ड्राइभ गरिरहनु भएको छ र अहिले म चाहिँ तपाईँलाई बिर्तामोडको केही दृश्यहरू देखाइरहेको छु। मैले तपाईँलाई बिर्तामोडको केही दृश्यहरू देखाइसकेको छु र हाम्रो पछाडि आर्मीको गाडी आइरहेको छ, तपाईँलाई त्यो दृश्य पनि म देखाउनेछु। त्यहाँ चाहिँ भिडभाड पनि देखिएको छ। यो के कारणले यस्तो भिडभाड रहेको छ भन्ने कुराहरू चाहिँ हामीलाई थाहा भएन, तर पनि तथापि यहाँ नेपाली सेनाको चाहिँ गाडी, नेपाली सेनाहरू र हुनुहुन्छ र यहाँ अलिकति केही मात्रामा भिड बढेको जस्तो देखिन्छ। म तपाईँलाई यो दृश्य पनि देखाइरहेको छु। जिल्ला ट्राफिक प्रहरी कार्यालयको अवस्था पनि म तपाईँलाई देखाइरहेको छु र यहाँ चाहिँ धेरै बिर्तामोडमा कस्तो अवस्था रहेको छ, के छ भन्ने कुराहरू चाहिँ म तपाईँलाई सम्पूर्ण कुराहरू आज देखाउने प्रयत्न गरिरहेको छु। हिजोको दृश्यहरू तपाईँले देखिरहनु भएको छ। यो बाटोमा चाहिँ हिजो प्रदर्शनकारीहरूले धेरै अवरोध गर्नुभएको थियो र आज सो अवरोध चाहिँ यत्तिकै रहेको छ, किनभने मौसम थोरै आज बिर्तामोडको मौसम शीतल भएको कारणले धुवाँ धुलो प्रशस्त देखिएको छैन, उडेको छैन। र अहिले चाहिँ हामी बिर्तामोडको मुक्ति चोकतिर गइरहेका छौँ। मुक्ति चोक जाँदाखेरिको दृश्य मैले तपाईँलाई देखाइरहेको छु। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ? यो मेरो चाहिँ तपाईँलाई लाइभ दृश्य मैले विगत 3 दिनदेखि तपाईँलाई अपडेट गराइरहेको छु र अहिले चाहिँ यो बिर्तामोडको मुक्ति चोक आसपासमा धेरै बाक्लो जनउपस्थिति रहेको छ। धेरै मानिसहरू चाहिँ आफ्नो सामान्य जीवनमा फर्किनको लागि तयारी होला जस्तो बुझ्न सकिन्छ। र अहिले चाहिँ तपाईँलाई म बिर्तामोड नगरपालिकाको यो बिर्तामोड चोक, यो मुक्ति चोकको आसपासको अवस्था तपाईँलाई अवगत गराइरहेको छु। हामी अहिले यो बिर्तामोडको पश्चिम स्ट्यान्डसम्म आइपुगेका छौँ र तपाईँलाई योभन्दा अगाडिको दृश्यहरू पनि मैले देखाउनेछु। तपाईँ यो दृश्य कहाँबाट हेरिरहनु भएको छ? आज चाहिँ अलिकति मौसम एकदम राम्रो छ, जनजीवन पनि अस्तव्यस्त खासै देखिएको छैन। तथापि आफ्नो यात्रामा जाँदै गर्नुभएको यात्रुहरू अथवा चाहिँ यो रमित हेर्न आउने यात्रुहरू अथवा चाहिँ पैदल यात्रीहरू अथवा सवारी साधनहरू पनि यहाँ चाहिँ तपाईँको ओहोरदोहोर गरेको देखिन्छ र सामान्य जीवनमा मानिसहरू फर्किसक्नु भएको छ। कतिपय मानिसहरू आफ्नो घरको लागि चाहिँ सामान लिएर आउने अथवा आफ्नो व्यापार व्यवसायको लागि पनि सामान लिएर आउने काम भइरहेको छ। तपाईँलाई म बिर्तामोडको मुक्ति चोक आसपासको अवस्था पनि देखाउनेछु। हिजो र अस्ति 2 दिनको प्रदर्शन पछाडि आज बिर्तामोड शान्त देखिएको छ। बिर्तामोड शान्त छ र प्रदर्शनकारीहरूले प्रदर्शन पनि अब स्थगन गर्नुभएको भन्ने कुरा हिजो चाहिँ उहाँहरूले नोटिस जारी गर्नुभएको छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ बिर्तामोड नगरलाई आज सरसफाइ गरिँदैछ। यो चाहिँ बिर्तामोडको ट्राफिक कार्यालय, यो अहिले सरसफाइ भइरहेको छ र तपाईँले देखिरहनु भएको चोकमा सरसफाइका दृश्यहरू तपाईँले देख्न सक्नुहुनेछ। अहिले हामी मुक्ति चोकभन्दा केही अगाडि गइसकेका छौँ र हामी तपाईँलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय बिर्तामोडको प्राङ्गण, त्योभन्दा अगाडिको दृश्यहरू पनि हामी तपाईँलाई समावेश गर्नेछौँ। र मैले बोलेको आवाजहरू अलिकति हावाको कारणले गर्दाखेरि थोरै नराम्रो आइरहेको हुनसक्छ, तर हामी आज तपाईँलाई बिर्तामोडको ताजा अवस्था देखाइरहेका छौँ। र यहाँ चाहिँ मैले तपाईँलाई केही समय अगाडि देखाएँ, बजारहरू बन्द छ। अहिले चाहिँ तपाईँको यो सरसफाइको कार्यक्रमहरू पनि केही समय अगाडि चोकमा गरिरहेको देखिन्थ्यो र अहिले चाहिँ मानिसहरू आफ्नो आफ्नो सुरमा चाहिँ आफ्नो आफ्नो गन्तव्यतिर लागिरहनु भएको छ। अहिले कुनै पनि त्यस्तो हिंसक गतिविधिहरू केही पनि देखिएको छैन। यो थोरै अगाडि नेपाली सेनाको गाडीहरू देखिएको छ। नेपाली सेनाहरू त्यहाँ तैनात हुनुहुन्छ। त्यहाँ चाहिँ भिडभाड पनि देखिएको छ। यो के कारणले यस्तो भिडभाड रहेको छ भन्ने कुराहरू चाहिँ हामीलाई थाहा भएन, तर पनि तथापि यहाँ नेपाली सेनाको चाहिँ गाडी, नेपाली सेनाहरू र हुनुहुन्छ र यहाँ अलिकति केही मात्रामा भिड बढेको जस्तो देखिन्छ। म तपाईँलाई यो दृश्य पनि देखाइरहेको छु। जिल्ला ट्राफिक प्रहरी कार्यालयको अवस्था पनि म तपाईँलाई देखाइरहेको छु र यहाँ चाहिँ धेरैजनाको उपस्थिति रहेको छ। तपाईँलाई केही अगाडिसम्म म देखाउनेछु र अहिलेको बिर्तामोडको यो ताजा अवस्था हो। बिर्तामोडमा तपाईँले देखिरहनु भएको छ, नेपाली सेनाको उपस्थिति रहेको छ यहाँ।
हामी तपाईँलाई यो यहाँको अवस्था देखाउनेछौँ। नेपाली सेना चाहिँ अहिले आफ्नो ड्युटीमा तैनात हुनुहुन्छ। हामी योभन्दा बिचमा रहेको दृश्यहरू तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। घुमौँ भाइ यहाँबाट। यो अगाडि तपाईँले बिएनसी क्यान्सर अस्पताल र हाम्रो ठिक्क अगाडि मनमोहन अस्पताल, यो सबै अहिले सुरक्षित रहेको जानकारी पनि मैले तपाईँलाई गराएँ। साथै चाहिने सामान्य व्यापार व्यवसायहरू सुरु भइसकेको छ। मानिसहरूले आफ्नो व्यापार व्यवसाय सुरु गर्नुभएको छ र यहाँ चाहिँ किन यसरी भिड लाग्यो भन्ने कुरा म जानकारी लिने कोसिस गर्नेछु। हेरौँ कहाँसम्म सम्भव हुन्छ। तर आज निकै नै संयमित भएको अवस्था देखिएको छ बिर्तामोडमा। यो चाहिँ इलाका प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय बिर्तामोडको दृश्य हो र यसरी नेपाली सेना अहिले बाटोमा हुनुहुन्छ। उहाँहरू पनि आफ्नो गस्ती गरिरहनु भएको छ। यहाँ तपाईँले धेरै सवारी साधनहरू देख्नु भएको छ, क्षत विक्षत भएको अवस्था छ। र योभन्दा अगाडिको दृश्यहरू पनि म तपाईँलाई देखाउनेछु। साथै तपाईँहरू सबैले हेरिरहनु भएको दृश्य भाटभटेनीको दृश्य पनि म तपाईँलाई देखाउने कोसिस गर्नेछु। यहाँतिर चाहिँ धेरै सवारी साधनहरू अहिले रहेका छन् र यो किन रहेका छन्, यहाँ भिड के हुँदैछ, किन भयो भन्ने कुरा हामीले जानकारी लिन पाएनौँ। तपाईँलाई म अब यहाँदेखि फर्किँदाको अवस्थाहरू र भाटभटेनीको अहिले तत्कालको अवस्था के कस्तो रहेको छ भन्ने कुरा पनि म तपाईँलाई देखाउनेछु। हामी पुनः बिर्तामोडको मुक्ति चोकमा आइपुगेका छौँ। तपाईँले यहाँ देखिरहनु भएको छ युवाहरू चाहिँ सरसफाइ गरिरहनु भएको छ। तपाईँलाई त्यो दृश्य पनि म देखाउने छु र तपाईँले यहाँ देख्नुभयो अहिले चाहिँ बिर्तामोड चोकलाई सरसफाइ गरिँदैछ र यहाँ युवाहरू चाहिँ यहाँ स्वतस्फूर्त रूपमा सरसफाइमा निस्किनु भएको छ। अहिले सरसफाइ भइरहेको छ यो चोक। र योभन्दा अगाडिको दृश्य मैले तपाईँलाई देखाएँ। त्यो पर तपाईँले धुवाको मुस्लो आइरहेको देखिरहनु भएको छ। त्यो धुवाको मुस्लो आएको ठाउँ भाटभटेनी हो। यहाँ तपाईँले देख्नुभयो यहाँ पनि युवाहरू चाहिँ सरसफाइमा लागिरहनु भएको छ। सरसफाइमा आफै आफ्नो तवरले गरिरहनु भएको छ र बिर्तामोडलाई फेरि पुनर्जीवित गर्ने अथवा चाहिँ बिर्तामोडलाई फेरि सुचारू गर्ने अभियान जारी भइसकेका छन्। तपाईँलाई यो दृश्य म अहिले बिर्तामोडबाट देखाइरहेको छु। यो बिर्तामोडको पछाडिपट्टिको स्ट्यान्ड पश्चिम स्ट्यान्ड हो। यो यता पनि अहिले अवस्था सामान्य छ, तथापि मानिसहरूको भिड तपाईँले देख्न सक्नुहुनेछ। कतिपय मानिसहरू यो रमित हेर्नको लागि पनि आउनुभएको छ र कतिपयलाई हिजोको अवस्था के कस्तो रह्यो भनेर पनि आज जानकारीको लागि पनि उहाँहरू बाटोमा निस्किनु भएको छ। कतिपय आफ्नो काम विशेषले गर्दा पनि बाटोमा हुनुहुन्छ। अन्य जस्तो यहाँ तपाईँलाई मैले देखाउन चाहेँ, जस्तो भाटभटेनीमा निकै नै क्षति भएको छ। साथै तपाईँले इलाका प्रहरी कार्यालय अथवा चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालयतिर धेरै क्षति भएको अवस्था तपाईँलाई मैले देखाइसकेको छु। र यो अहिले चाहिँ म बिर्तामोड नगरपालिकाको यो भाटभटेनी जाँदैछु। तपाईँलाई त्यहाँको दृश्य पनि म देखाउने कोसिस गर्नेछु। नमस्ते, म माझा घरे। तपाईँले मेरो आवाज सुनिरहनु भएको छ होला सायदै। मलाई आज मेरो रिपोर्टिङको यात्रामा एकजना भाइले सहयोग गर्दै हुनुहुन्छ, उहाँ ड्राइभ गरिरहनु भएको छ। र अहिले म चाहिँ तपाईँलाई बिर्तामोडको केही दृश्यहरू देखाइरहेको छु। मैले तपाईँलाई बिर्तामोडको केही दृश्यहरू देखाइसकेको छु र हाम्रो पछाडि आर्मीको गाडी आइरहेको छ, तपाईँलाई त्यो दृश्य पनि म देखाउनेछु। यो अहिले हामी बिर्तामोडको रिपोर्टिङमा छौँ र यहाँ के कस्तो अवस्था छ भन्ने कुराहरू पनि मैले तपाईँलाई देखाइरहेको। भाइ आर्मीको गाडी आयो, हामीले साइड दिनुपर्छ। यहाँ चाहिँ तपाईँको सुरक्षाकर्मीहरू नेपाल आर्मी पनि अहिले चाहिँ तपाईँको हाम्रो पछाडि छ। म तपाईँलाई दृश्यमा देखाउन चाहेँ। र अहिले आर्मीले चाहिँ गस्ती गरिरहेको अवस्था छ बिर्तामोडलाई र देशैभरिको अवस्था यस्तो छ भन्ने कुरा पनि जानकारी आएको छ। यो चाहिँ जेनजीको आन्दोलन चाहिँ अहिले रोकिएको अवस्था छ र नेपाल आर्मीलाई तपाईँले देखिरहनु भएको छ। उहाँहरू चाहिँ अहिले गस्तीमा हुनुहुन्छ, उहाँहरूले सुरक्षा दिइरहनु भएको छ। र अब सायदै मलाई जहाँसम्म लाग्छ उहाँहरू भाटभटेनीको एकचोटि अवलोकन गर्नुहुन्छ, भाटभटेनीसम्म उहाँहरू जाने सम्भावना रहेको छ। यो दृश्य तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यो भिडियोलाई सेयर गरेर धेरैजनामा तपाईँले पुर्याइदिनु होला। तपाईँलाई मैले दृश्यमा देखाउन चाहेँ यो धुवाको मुस्लो उडिरहेको चाहिँ यो भाटभटेनी सुपर मार्केट, बिर्तामोडमा रहेको भाटभटेनी सुपर मार्केटको अवस्था हो।
र त्यहाँको दृश्य हो, तपाईँलाई मैले त्यो दृश्य पनि देखाइरहेको छु र साथै आर्मीले पनि सुरक्षा दिइरहनु भएको छ। नेपाल आर्मी अहिले बाटोमा गस्ती गरिरहेको छ र हामी तपाईँलाई प्रत्यक्ष यहाँको प्रसारण गराइरहेका छौँ। यो तपाईँले देख्नुभएको दृश्य भाटभटेनीको हो र भाटभटेनीको दृश्यमा अहिले भाटभटेनी पुरै जलेर खरानी भइसकेको अवस्थामा तपाईँले भाटभटेनीको दृश्य देख्न सक्नुहुनेछ र नेपाल आर्मीको यहाँ चाहिँ आगमन भइसकेको छ। सायद अब यहाँ माइकिङ हुन्छ होला र उहाँहरूले चाहिँ यो भिडलाई अहिले हटाउनको लागि माइकिङ गरिरहनु भएको छ। उहाँहरू अहिले एक्सनमा हुनुहुन्छ। अहिले तपाईँलाई मैले यो दृश्य देखाएँ, यो बिर्तामोडको भाटभटेनीको दृश्य हो र यतापट्टि तपाईँले देख्नुहुनेछ यहाँ चाहिँ आर्मीहरू आइसक्नु भएको छ। यो होटल किङ्सबेरीको गेटमा पनि धेरै भिड रहेको थियो, अहिले त्यो पनि हटिसकेको छ र यो भाटभटेनी सुपर मार्केटको अगाडि सवारी साधनहरू अथवा चाहिँ सर्वसाधारणहरू धेरै हुनुहुन्छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ। यो दृश्य चाहिँ म तपाईँलाई बिर्तामोडबाट प्रत्यक्ष देखाइरहेको छु र अहिले भाटभटेनीको दृश्य तपाईँले देख्नुभयो। भाटभटेनीको दृश्य यस्तो छ। यहाँ अलिक स्लो गर्नु त भाइ, एकछिन साइड गर्नु त। यो चाहिँ अहिले बिर्तामोडमा रहेको भाटभटेनी सुपर मार्केटको दृश्य हो। तपाईँले देखिरहनु भएको छ यो दृश्य पुरै यो भाटभटेनी सुपर मार्केट जलेर खरानी भइसकेको छ र म तपाईँलाई यहाँ वरिपरिको दृश्य पनि देखाइरहेको छु। तपाईँले वरिपरिको दृश्यहरू पनि देख्न सक्नुहुनेछ। यहाँ चाहिँ धेरैजना चाहिँ मानिसहरू अथवा धेरै ठुलो चाहिँ भिड यो भाटभटेनीको अवस्था हेर्नको लागि पनि यत्रतत्र जम्मा भएको छ, भेला भएको छ। तपाईँलाई म अब यहाँदेखि लगेर बिर्तामोडको यातायात व्यवस्था कार्यालय पनि देखाउने कोसिस गर्नेछु। बिर्तामोड यातायात व्यवस्था कार्यालय देखाउँछु र अहिले तपाईँलाई मैले देखाएँ यो भाटभटेनीको अहिले तत्कालको अवस्था हो र स्थिति चाहिँ नियन्त्रणभन्दा बाहिर नजाओस् भनेर नेपाली सेनाले पनि गस्ती गरिरहनु भएको छ। तपाईँलाई मैले पर देखाएँ, नेपाली सेना हुनुहुन्छ र साथै यो भाटभटेनीको अहिलेको तत्कालको अवस्था, यसमा अझै आगो निभ्न सकेको छैन, यो सबै खरानी भइसकेको छ। म तपाईँलाई बिर्तामोड, यो चाहिँ बिर्तामोडको यातायात व्यवस्था कार्यालय पनि देखाउने छु। जाउँ जाउँ, सरासर जाउँ, सरासर जाउँ, केही हुँदैन, जाउँ न सरासर जाउँ। आर्मी आउँदैछ। आर्मी चाहिँ आफ्नो पोजिसनमा आइसक्नु भएको छ। उहाँहरू चाहिँ अब सुरक्षाको लागि अहिले तपाईँको उहाँहरूको ड्युटी सुरु भइसकेको छ। उहाँहरूले बिहानदेखि सुरक्षा दिइरहनु भएको छ र अहिले नेपाल आर्मी आइसकेको छ फिल्डमा। तपाईँलाई मैले देखाउन चाहेँ पर आर्मीको गाडी स्ट्यान्ड बाई अवस्थामा बसेको छ। किनभने कुनै पनि आपराधिक घटनाहरू अब नघटुन् र शान्ति सुरक्षा अमन चयन कायम होस् भनेर उहाँहरू चाहिँ अहिले आफ्नो ड्युटीमा लागिरहनु भएको छ। तसर्थ हामी तपाईँहरूलाई यहाँको दृश्य हामीले देखाइसकेका छौँ र अब हामी यातायात व्यवस्था कार्यालयको दृश्य देखाउनेछौँ। यहाँ तपाईँले देखेर अत्यन्तै ठुलो भिड छ। यहाँ चाहिँ मानिसहरू बाटोमा निस्किनु भएको छ। यो अब केही तलपट्टि, यहाँभन्दा केही तलपट्टि यातायात व्यवस्था कार्यालय बिर्तामोड रहेको छ र म तपाईँलाई त्यहाँको दृश्य पनि देखाउने कोसिस गर्नेछु। दर्शकवृन्द, अहिले तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, म तपाईँलाई प्रत्यक्ष अहिलेको ताजा अवस्था, बिर्तामोडमा भइरहेको ताजा अवस्था चाहिँ अपडेट गरिरहेको छु। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, कृपया तपाईँले यो भिडियो सेयर गरेर सबै माझ पुर्याइदिनु होला। जेएनजीले चाहिँ तपाईँको आन्दोलन अथवा उहाँहरूको चाहिँ प्रदर्शन विरोधका कार्यक्रमहरू पूर्ण रूपमा स्थगन गरिसक्नु भए पश्चात पनि हिजो बेलुकी बिर्तामोडको भाटभटेनीमा लुटपाट भएको थियो। साथै चाहिँ विभिन्न ठाउँमा लुटपाट हुने सम्भावना र आपराधिक क्रियाकलाप हुने सम्भावना रहेको कारणले गर्दाखेरि आज नेपाल आर्मीले कर्फ्यू जारी गरेको अवस्था छ। तर पनि मानिसहरू यसरी बाहिर निस्किनु भएको छ। तपाईँलाई मैले बिर्तामोडको दृश्य देखाइरहेको छु। किनभने तपाईँहरूले अर्को एउटा कुरा पनि के गर्नुपर्ने हुन्छ भने स्थानीय स्तरमा टोलवासीहरू होइन, सबैजनाले चाहिँ अज्ञात व्यक्तिहरू तपाईँको टोलमा कोही आउनुभयो भने अथवा अज्ञात व्यक्तिहरूले हुलहुज्जत गर्न आँट्यो भने तपाईँले कृपया नेपाल आर्मीले राख्नुभएको हटलाइन नम्बरमा चाहिँ सम्पर्क गरेर तपाईँले जानकारी गराउन सक्नुहुन्छ र तपाईँले त्यो जानकारी गराउनु आवश्यक पनि छ। दर्शकवृन्द, अहिले चाहिँ म बिर्तामोडको यातायात व्यवस्था कार्यालय जाँदैछु। तपाईँलाई त्यहाँको दृश्य पनि म देखाउनेछु र यहाँ मलाई आज प्रत्यक्ष रिपोर्टिङमा एकजना भाइले मलाई सहयोग गरिरहनु भएको छ। उहाँले सवारी साधन चलाउनु भएको छ। म उहाँको पछाडि बसेर तपाईँलाई प्रत्यक्ष भिडियो देखाइरहेको छु। म चाहिँ तपाईँको आन्दोलनभन्दा केही समय अगाडि बिर्तामोडमा आइपुगेको थिएँ र यहीँ अड्किएर बसेको अवस्था। यो हामी चाहिँ बिर्तामोडको यो यातायात व्यवस्था कार्यालयको प्राङ्गण अथवा यातायात व्यवस्था कार्यालयको छेउछाउमा आइपुगेका छौँ। तपाईँलाई मैले यहाँको दृश्य देखाएँ। यातायात व्यवस्था कार्यालय पनि हिजो चाहिँ प्रदर्शनकारीहरूले तोडफोड भएको छ, प्रदर्शनकारीहरूद्वारा तोडफोड भएको छ र यहाँको अवस्था तपाईँले देख्न सक्नुहुनेछ। यो बिर्तामोड नगरपालिकामा यो एमालेको पार्टी कार्यालय गौरीशङ्कर खड्का क राजेन्द्र स्मृति प्रतिष्ठान यो पनि तोडफोड भएको रहेछ। तपाईँलाई मैले अझ यहाँ देखाउन चाहेँ। यो अहिले चाहिँ यातायातभन्दा भित्रपट्टि छौँ हामी र यातायातको चाहिँ तपाईँलाई सकेसम्म म विवरण देखाउने कोसिस गरिरहेको छु। यहाँतिर तपाईँले देख्नुभयो यहाँको अवस्था अहिले यातायातको अवस्था यस्तो रहेको छ र सवारी साधनहरू जलेका अवस्थामा छन्। यो बिर्तामोडको यातायात व्यवस्था कार्यालय हो र यहाँ चाहिँ आगजनी भएको छ, पूर्ण रूपमा आगजनी भएको छ। तपाईँलाई मैले अगाडिको दृश्य पनि देखाउने छु। म तपाईँलाई यहाँ अगाडिको दृश्य के छ, कस्तो छ भन्ने कुराहरू पनि सम्पूर्ण कुराहरू म तपाईँलाई देखाउने छु। तपाईँले दृश्यमा देखिरहनु भएको छ, यहाँ सवारी साधनहरू डढेका छन्। यहाँको चाहिँ अहिले गेट खुल्ला छ, तपाईँले दृश्यमा देखिसक्नु भएको छ। र यो चाहिँ यातायात व्यवस्था कार्यालय बिर्तामोड हो। म तपाईँलाई यहाँको थप चाहिँ समाचारहरू देखाउने कोसिस गर्नेछु र यहाँ भित्रको अवस्था तपाईँले देखिसक्नु भएको छ। यो भित्रको अवस्था हो र यो चाहिँ यस्तो अवस्थामा रहेको छ यातायात व्यवस्था कार्यालय। अब मेरो आग्रह के पनि छ भने जस्तो यहाँ पनि स्थानीयवासीहरू र टोलवासीहरूले यो चाहिँ योभन्दा बढी क्षति हुन दिनु हुँदैन, किनभने यहाँभित्र रहेका सामग्रीहरू चाहिँ तपाईँको यत्रतत्र जाने सम्भावना र चाहिँ कसैले यहाँबाट लैजाने सम्भावनाहरू पनि प्रशस्त रहन्छन्। तसर्थ तपाईँहरू सबैजनाले चाहिँ स्थानीय टोलवासीहरूले, स्थानीय टोलको व्यक्तिहरूले चाहिँ अब यो हाम्रो संरचनाहरूको सुरक्षा गर्नुपर्छ, किनभने यी सबै हाम्रा चाहिँ हाम्रा सम्पत्ति हुन्। अब यिनीहरूलाई योभन्दा बढी क्षति गर्नु हुँदैन। मैले तपाईँलाई यातायात व्यवस्था कार्यालयको पनि केही दृश्यहरू देखाएँ र आज कस्तो छ भने स्थानीयवासीहरू, टोलवासीहरू पनि एकदमै सचेत हुनुपर्ने अवस्था छ। र तपाईँलाई मैले पर त्यो भाटभटेनीको दृश्य देखाउँदैछु यताबाट। भाटभटेनीमा अझै पनि धुवाको मुस्लो आइरहेको छ। भाटभटेनीमा चाहिँ अहिलेसम्म आगो नियन्त्रण हुन सकेको छैन र एकदमै नियन्त्रण गर्न पनि कठिन भएको भन्ने कुराहरू पनि हामीले बुझेका छौँ। हामी अब यहाँबाट यो भाटभटेनीको छेउ हुँदै म तपाईँलाई अरू दृश्यहरू पनि सकेसम्म चाहिँ देखाउने कोसिस गर्नेछु। मैले तपाईँलाई आजको बिर्तामोडको ताजा अवस्था, बिर्तामोडमा भइरहेको अवस्थाको बारेमा जानकारी गराएको छु र तपाईँलाई केही समय पछाडि फेरि जानकारी पनि गराउनेछु म, किनकि बिर्तामोडमा कस्तो अवस्था छ, के छ भन्ने कुराहरू सम्पूर्ण झापावासीहरूलाई चाहिँ कौतूहलको विषय रहेको हुनसक्छ र रहेको पनि छ। अब अवस्था साम्य हुनुपर्छ, किनभने सधैँभरि अब योभन्दा पछाडि पनि विध्वंस गरियो भने फेरि नेपाल उठ्नलाई धेरै पछाडि लाग्नेछ। तसर्थ सबैले संयम भएर अब दिनचर्यालाई सहज बनाउनुपर्छ, आफ्नो आफ्नो दिनचर्यालाई परिवर्तन गर्नुपर्छ र आफ्नो नियमित काममा फर्कनु पर्ने हुन्छ, किनकि प्रदर्शन र विरोधका सम्पूर्ण कार्यक्रमहरू फिर्ता भइसकेका छन्। जुन एउटा युवा पुस्ताले गरेको प्रदर्शन र विरोधको कार्यक्रम थियो, त्यो विरोध र विरोधको कार्यक्रमहरू फिर्ता भइसके पछाडि अब पनि त्यस्तो गतिविधिहरू चाहिँ दोहोरिनु हुँदैन। र यतापट्टि तपाईँको यो भाटभटेनीभन्दा हामी ओल्लो बाटोमा छौँ। तपाईँलाई मैले सबै कुराहरू देखाइसकेको छु। भाटभटेनीको अवस्था के छ, बिर्तामोडको अवस्था के छ र चोकको अवस्था के छ भन्ने कुरा पनि मैले तपाईँलाई सम्पूर्ण कुराहरू अवगत गराइसकेको छु। हामी तपाईँलाई यहाँबाट भाटभटेनीको दृश्य केही सक्यौँ भने देखाउनेछौँ अझै। यो धुवाको मुस्लो तपाईँले देखिरहनु भएको छ, त्यो परतिर निस्किएको धुवाको मुस्लो भाटभटेनीको धुवाको मुस्लो हो। र अहिले हामी चाहिँ राजमार्गमा आइपुगेका छौँ। सकेसम्म आज म तपाईँलाई दमकको र इटलीको दृश्य पनि देखाउने कोसिस गर्नेछु। अहिले चाहिँ यो भाटभटेनीको दृश्य अथवा दमकको दृश्य, बिर्तामोडको दृश्य तपाईँले देखिसक्नु भएको छ। बाघको उपस्थिति रहेको छ यहाँ चाहिँ मानिसहरूको, होइन? कुनै अप्रिय घटना भने आज घटेको छैन।